Can I sit here? Okay, that is the jeepney. Museum. घरमै बस्नु होला भनेर वार्निङ मेसेज आइरहेको रहेछ। Yet another day in Manila, Kalaw Avenue, Philippines. Still raining, not nice weather. So भर्खरै मैले चाहिँ जिप्नी, सो भर्खरै मैले लन्च गरेँ। अहिले 1 बजिरहेछ। म जोलिबीबाटै खाएर आएँ किनभने जोलिबीको food is masarap. The food of Jollibee is very good. I just had a lunch there and now I'm planning to try jeepney. अब जिप्नी ट्राई गर्न खोजिरहेको छु, कहीँ पाउँछ कि। Okay. Can I sit here? Sit here? Okay, that is the jeepney. अब जाँदैछ अगाडि। किन यति स्लो चल्दैछ? म एकचोटि सोध्छु, बस्नु मिल्छ मिल्दैन भने। Okay, salamat, salamat. So this is the cool jeepney. म भित्र बसिसकेको छु।
Bayad.
न?
Pag hindi ka magbayad, Bayad.
Sorry? Money?
Oh, money.
Okay.
Sige.
How much?
12.
Kano?
12.
12. Okay. 12, 20. Yeah. Huh? Okay? No, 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 no. Okay.
Thank you.
No worries. Without money, you can't go further. So this is jeepney. दामी छ। Jeepney, right? Jeepney. So अगाडिको स्टेयरिङ कडा छ, ब्याक साइडमा पनि छ ठाउँ। जिप्नी चाहिँ लगभग फिलिपिन्सको सबै ठाउँमा पाउँछ, मोस्टली इन रुरल एरियाज, जता गाउँहरू छ त्यता पनि पाउँछ मजाले एन्ड सस्तो पनि छ। मलाई एकचोटि राइडको लागि 12 पेसोस, त्यो मतलब 25देखि 30सम्म नेपाली रुपियाँ। सो सबैभन्दा सस्तो ट्रान्सपोर्टेसन मिन हुन्छ जिप्नी चाहिँ। म धेरै टाढो जाँदिनँ होला, तर कहाँसम्म जाने मलाई थाहा छैन ठाउँ चाहिँ एक्ज्याक्टली। खालि मलाई ट्राई चाहिँ गर्न मन थियो, जिप्नीमा बस्न मन थियो। सरी, मेरो घाँटी खराब भइरहेछ। अनि मलाई मेरो होस्टेलको रिसेप्सनिस्ट लेजो is one of the kind guy. उसले मलाई फिलिपिन्स सिकाइरहेछ। फिलिपिन्सको भाषालाई चाहिँ तगालो भन्दो रहेछ। एन्ड एक दुईवटा वर्ड सिकाएको छ उसले, जस्तै गुड मर्निङलाई मागान्दाङ उमागा, अनि त्यसपछि इभिनिङलाई मागान्दाङ हापुन, एज वेल एज गुड इभिनिङलाई चाहिँ मागान्दाङ गाबी। सो अर्को भयो धन्यवादलाई चाहिँ सलामत, एन्ड बाई बाईलाई चाहिँ पालम। सो एन्ड फर डेलिसियस मासाराप। ओके, यति वर्ड चाहिँ मलाई अहिलेसम्म आएको छ फिलिपिन्सको। एन्ड फिलिपिन्समा चाहिँ मोस्टली क्याथोलिक पिपलहरू बस्नुहुन्छ, बस्नु मिल्छ भन्ने मिन्स धेरै क्याथोलिकहरू मान्नेहरू हुन्छ। अरू धर्महरू पनि मान्ने धेरै छन्, लाइक मुस्लिम पनि छ यहाँ, चर्चहरू पनि धेरै छ। नेसनल म्युजियम मैले सोधेको, तर हिन्दूहरू चाहिँ खासै भेटिन्न। एन्ड प्रोबेबली म बसेको होस्टेलमा पनि पहिलो नेपाली नै म हो भन्दै थियो। अनि उसलाई नाम पनि याद गर्न सजिलो भयो लेजोलाई, किनभने नेपालबाट कोही पनि आएको थिएन अनि नेपाली भन्ने बित्तिकै सजिलो भयो उसलाई पनि चिन्नको लागि। अनि यहाँको लोकलहरू चाहिँ मसँग कन्फ्युज हुन्छ, बिङ नेपाली तिनीहरूले पनि फिलिपिन्सहरूले पनि मलाई फिलिपिनै सोध्दो रहेछ। अलिअलि सिमिलर टेक्स्चर भएर होला, सिमिलर फेस भएर होला। And this is jeepney. I'll down here, yeah. Salamat, salamat. Okay. Ooh, look at that. मैले भर्खर यो जिप्नी चढेर आएँ एन्ड भर्खर यहाँ एउटा के पार्क देखेँ। सो त्यो मेरो होटेलबाट त्यति फार पनि छैन, एक्चुली मेरो होटेल होइन होस्टेल हो। हेरौँ यो फेरि पानी पर्न थालेको छ। म छिटै नै भ्लग बन्द गर्छु किनभने पानी पर्न लाग्छ, फेरि पानीमा भिजेर क्यामेरा बिग्रियो भने मसँग अरू एक्स्ट्रा क्यामेरा छैन अनि फेरि भ्लग बनाउन सक्दिनँ र किन्नको लागि पनि अहिले फाइनेन्सियल कन्डिसन राम्रो छैन। I think यो पार्क होला। यहाँ चाहिँ पछाडि के लेखाएको छ? ओके, फिलिपिन्समा रमाइलो त धेरै कमै भइरहेछ किनभने because of weather I'm not having fun. Katipunan Ang, okay, फिलिपिन्सकै ल्याङ्ग्वेजमा तगालोमा लेखा जस्तो लाग्यो, सो बुझिनँ मैले। मेबी शहीदहरू हुनुहुन्छ कि यहाँको। एन्ड अब कता जाने त यहाँबाट, कसैसँग कुरा गर्नको लागि नि छैन पिपलहरू। अनि अरू कुरा स्टिल यहाँ चाहिँ कोरोनाको लहर चलिरहेछ, त्यही भएर जतासुकै जाँदाखेरि मास्क लाउनु अनिवार्य छ। मेरो मास्क यहाँ छ, because of video मैले अहिले मास्क लगाएको छैन। अनि हिजो म एकछिन हुरी बतासमा भए पनि बाहिर निस्केँ, त्यो चाहिँ अलिकति गाह्रो मोमेन्ट थियो। यहाँ चाहिँ धेरै नै हुरी बतास आउँदो रहेछ, जसलाई टाइफुन पनि भन्दो रहेछ। अनि हाम्रो मोबाइलमा जुन मैले सिम लिएको थिएँ एयरपोर्टमा, त्यो सिममा चाहिँ मेसेज आइरहेको थियो, बाहिर ननिस्किनु होला, तपाईँहरूलाई गाह्रो हुन्छ, टाइफुन आउन लाग्छ, हुरी बतास आउन लाग्छ, पानी पर्न लाग्छ ठुलो, घरमै बस्नु होला भनेर वार्निङ मेसेज आइरहेको रहेछ। एकचोटि त म तर्सेँ किनभने साइरन जस्तै बजिरहेको थियो क्या साउन्ड पनि। त्यही जस्तो लाग्यो, यो हिस्ट्रीकै केही होला, पास्टमा लडेका लडाकुहरू र आफ्नो देशलाई बचाउनलाई लडेका कोही छ जस्तो, किनभने आर्मीहरूको पनि छ, पुलिसहरू, जनयुद्धको फोटोहरू पनि छ। So this may be history of the Philippines. Museum पनि देख्नुभयो, म्युजियम पनि उतै नजिकै थियो। यहाँ धेरै नै छ जिप्नी। 16 रुपियाँ, 16 पेसोस, 16 पनि होइन 12 पेसोस भन्दै हुनुहुन्थ्यो, अनि मैले 20 पेसोस दिएँ। अब मेबी उता गएर चाहिँ अर्को जिप्नी चढ्नु पर्ला अनि आफ्नो होस्टेलतिर लाग्नु पर्ला। सो यसमा चाहिँ कलावा लेखाएको थियो, मेरो बसिरहेको ठाउँ पनि कलावा एभिन्यू हो, त्यही भएर म चढेँ, बट I'm not sure त्यहीँ जान्छ कि जाँदैन। अलिकति चिनेको ठाउँ आयो भने चाहिँ ओर्लिन्छु, अलिकति नचिनेको ठाउँ आयो भने चाहिँ म फेरि ओर्लिन्छु। अघिको नेसनल म्युजियम यताबाट आएको थियो हामी, नेसनल म्युजियम त्यहाँ छ। अब राइट गयो भने it's good, left गयो भने चाहिँ झ्याउ हुन्छ। अघि मैले देखेको म्युजियम चाहिँ उता छ राइटमा, अब त्यही साइड गयो भने त मैले सही जिप्नी चढेको स्योर हुन्छ। If straight गयो भने र लेफ्ट गयो भने चाहिँ मैले रङ चढेँ, बट मलाई जहाँसम्म लाग्छ यो स्ट्रेट जानको लागि कुरिरहेको छ। I think स्ट्रेटबाट पनि जान मिल्छ होला। अगाडि स्ट्रेट गएर राइट लिनु लियो भने पनि कलावा आइपुग्छ होला। एक त अनि कलावा पनि लेखिरहेको थियो अघि, सो त्यही भएर चढायो मैले कलावा चाहिँ। मलाई त्यो पनि ट्राई गर्न मन छ, बट टाइम छैन मसँग। टाइम भयो भने म गर्छु, एन्ड पानी परेन भने पनि गर्छु। मसँग आज लास्ट डे छ रिजाल पार्क। मेरो चाहिँ उता छ मसँग बाटो। I think म यहीँ रोक्छु होला मिल्यो भने। सर दामी थियो यार राइड, त्यस्तो गाह्रो पनि थिएन एन्ड खुल्ला। अनि सबभन्दा राम्रो चाहिँ चिप थियो, सस्तो थियो। एन्ड म्युजियम यो भइहाल्यो, म्युजियमबाट अगाडि जाँदै गऱ्यो भने मेरो होस्टेल आउँछ होला प्रोबेबली। त्यही भएर म रिस्क लिन चाहेन। अहिले पानी पऱ्यो भने अड्किन्छ पनि, छाता पनि छैन मसँग। भोलि छ मेरो फ्लाइट बिहानको 10 बजे, तर होस्टेलबाट चाहिँ म 7 बजे नै निस्किन्छु इनकेस केही लेट भयो भने। तर वेदरमा भनेअनुसार पानी पनि पर्छ भोलि पनि, त्यही भएर अलिकति अगाडि नै निस्किन्छु। क्याट आहा डेन्जर छ यार त्यसको एउटा चाहिँ। एन्ड यहीँबाट सिधै गइरह्यो भने चाहिँ म मेरो होस्टेल आइपुग्छ होला मलाई जहाँसम्म लाग्छ। एन्ड लोकल डग्स, मलाई डर लाग्छ लोकलबाट चाहिँ, तर माया त लाग्छ तर डर पनि लाग्छ। म सुतिरहेको छ, सुतिरहेको चिजलाई कहिले पनि डिस्टर्ब गर्नुहुन्न, even animal as well as humans, किनभने सुतिरहेको बेला अर्कै दुनियाँमा हुन्छ, आनन्द भएर आउँछ। कसैले जबरजस्ती उठायो भने झर त्यो जस्तो रिस्क कसलाई उठ्दैन कि, त्यसैले सकेसम्म सुतेको मान्छेलाई या एनिमललाई चाहिँ उठाउनुहुन्न। And museum, I hope this is the right path. And jeepney was awesome, सस्तो, दामी, boom boom. Okay, I am on the right path. कसरी थाहा भयो भने there is the Jollibee, म जहिले खाइरहने ठाउँ जोलिबी। सो यहाँबाट स्ट्रेट गयो भने चाहिँ मेरो होस्टेल आउँछ। So I am on the right path. मैले त्यहाँबाट ओर्लेको सही गरेछु। ए अलिक बिग्रेको छ। एन्ड आजको भिडियो जिप्नीकै बारेमा थियो। इभन फिलिपिन्स आउनुभयो भने बाहिर जतै गए पनि, सिबु अरू ठाउँमा गए पनि मजाले पाउनुहुन्छ जिप्नी। ट्राई गर्नु होला, राइड रमाइलो छ, सस्तो पनि पर्छ। And have fun. Spaghetti. Masarap, masarap. So juicy. Look at that. Just look at this. So juicy.